नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1मा 97 जना थपिए। धरानका विद्यालयहरूले वैशाख 9 गतेबाट बन्द हुने, वैशाख 14 गतेदेखि वार्षिक परीक्षा गरिने निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमल शाहलाई कोरोना भाइरस संक्रमण पुष्टि, कन्ट्याक्ट ट्रेसिङ थालियो। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा गैर राजनीतिक विद्यार्थी संगठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै क्याम्पस प्रशासनमा तालाबन्दी, मागहरूप्रति बेवास्ता गरिएको भन्दै तालाबन्दी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघ र प्रदेशका गरी 32 सांसदलाई स्पष्टीकरण माग, 3 दिनभित्र चित्त बुझ्दो जवाफ नदिए कडा कारवाही गर्ने चेतावनी। माछा मार्ने क्रममा नदीमा खसेर सङ्खुवासभा मकालु गाउँपालिकामा एकजनाको मृत्यु। मृत्यु हुनेमा मकालु 3 एकुवा फेदीका रामजी तामाङ। र दलित विकास समिति धरानले धरानको भानुचोकमा रक्तदान तथा आँखा शिविर कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दैनिक कोरोना संक्रमित बढ्दै गएको पाइएको छ। हिजोको तुलनामा आज एकै दिन 500 भन्दा बढीमा कोरोना संक्रमण देखिएको हो। हिजो 1200 माथि कोरोना संक्रमित भएकोमा मंगलबार 1736 जनामा कोरोना देखिएको हो। नेपालमा कुल संक्रमितको संख्या 2,87,567 पुगेको छ। गत 24 घण्टामा 251 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3102 जना पुगेको छ। त्यस्तै प्रदेश 1मा 97 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 16 महिला र 31 पुरुष सहित 47, बुढीगंगामा 3, रंगेली र सुन्दरहरेचामा 2-2, कानेपोखरीमा एकजनामा कोरोना देखिएको छ। त्यस्तै सुनसरीको इटहरीमा 11, धरानमा 7, इनरुवा र बर्जुमा 2-2, गढी र बराह क्षेत्रमा 1-1 जनामा कोरोना देखिएको छ। झापाको बिर्तामोडमा 3, अर्जुनधारा र झापा गाउँपालिकामा 2-2, भद्रपुर, कञ्चनकवल, दमक, कन्काई र कमल गाउँपालिकामा 1-1, खोटाङको खोटेहाङमा 1 र प्रदेश 1 बाहिरका 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 30,799 पुगेको छ। संक्रमित मध्ये 29,923 जना संक्रमण मुक्त भएका छन्। सरकारले धरान लगायत मुख्य सहरी क्षेत्रका स्कुलहरू बन्द गर्ने निर्णय गरे पनि धरानका विद्यालयहरूले वैशाख 9 गतेबाट मात्रै बन्द हुने भएको छ। आज धरान उपमहानगरपालिकामा बसेको बैठकले यस्तो निर्णय गरेको धरान उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख रत्न कटवालले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 14 गतेदेखि वार्षिक परीक्षा गर्ने निर्णय भएको छ। 24 गते भित्रमा सम्पूर्ण वार्षिक परीक्षा सम्पन्न गर्ने गरी निर्णय भएको उहाँले बताउनुभयो। कोरोनाको संक्रमण दर ह्वात्तै बढ्दै गएपछि सरकारले सीसीएमसीको प्रस्ताव अनुसार बन्द गर्ने निर्णय गरेको थियो। छलफलमा सहभागी हुनुभएका निजी विद्यालय संगठनको एसीसी संयोजक राजेन्द्र गुरुङका अनुसार सरकारले बन्द गर्ने निर्देशन दिए पनि धरानको हकमा बिहिबारदेखि बन्द गर्ने निर्णय भएको छ। उहाँले बच्चा र अभिभावकलाई जानकारी गराउनका लागि पनि भोलि कक्षा लाग्ने बताउनुभयो। उहाँले वार्षिक परीक्षा 14 गतेबाट सुरु गरेर 24 गतेसम्म सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। छलफलमा नगर प्रमुख तिलक राई सहित प्याप्सनका नगर अध्यक्ष राजकुमार लिम्बू, एन प्याप्सनका नगर अध्यक्ष भगत लिम्बू, सरकारी स्कुलबाट पब्लिक स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झा सहित स्कुलका राम विष्ट लगायतको उपस्थिति रहेको थियो। भारतमा भएको कुम्भ मेलामा सहभागी हुनुभएका पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमल शाहलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किनुभएका उहाँहरू दुवैलाई कोरोना भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार दुवैजनाको रिपोर्ट पोजिटिभ आएपछि कन्ट्याक्ट ट्रेसिङ थालिएको छ।
केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा गैर राजनीतिक विद्यार्थी संगठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै क्याम्पस प्रशासनमा तालाबन्दी गरेको छ। विद्यार्थीहरूले राखेको मागहरू बेवास्ता गरिएको भन्दै विद्यार्थीहरूले तालाबन्दी गरेका हुन्। विद्यार्थीहरूले पढ्न चाहेको विषय पढ्न नपाएको भन्दै तालाबन्दी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। चौथो वर्षमा विद्यार्थीहरूले इच्छाएको विषयमा सोही क्याम्पसमा पढ्न नपाउने गरेको समस्यालाई प्रशासनले हालसम्म हल नगरेको उल्लेख गरिएको छ। माइक्रोबायोलोजी, फिजिक्स र जियोलोजीका विद्यार्थीहरूले 24 घण्टे अल्टिमेटम दिँदा समेत माग पूरा नभएपछि बाध्य भएर तालाबन्दी गरिएको विद्यार्थीहरूले उल्लेख गरेका छन्। माइक्रोबायोलोजीको तर्फबाट नवीन बस्नेत, फिजिक्सको तर्फबाट विशार्थ मानन्दर र जियोलोजीको तर्फबाट इन्द्रमान भट्टराईद्वारा हस्ताक्षरित विज्ञप्तिमा माग पूरा गर्न आह्वान गरिएको छ। विद्यार्थीहरूलाई तेस्रो वर्षमा इच्छा भएको विषय बोटनी र जियोलोजी पढ्न नपाउने र चौथो वर्षमा बोटनी, केमिस्ट्री, जुलोजी र माइक्रोबायोलोजी मध्ये 10 जना विद्यार्थी नपुगेको खण्डमा इच्छाएको विषय पढ्न नपाउने गरेको विद्यार्थीहरूले गुनासो गरेका छन्। क्याम्पसमा विज्ञापन बिना नै करारमा शिक्षकहरू लुकी छिपी नियुक्ति गरेको समेत विद्यार्थीहरूको आरोप छ। क्याम्पस प्रशासनले यस विषयमा हालसम्म कुनै जानकारी गराएको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघ र प्रदेशका गरी 32 सांसदलाई स्पष्टीकरण सोध्नु भएको छ। संघको 27 र कर्णालीका 5 सांसदसँग स्पष्टीकरण सोधिएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। अध्यक्ष ओलीद्वारा हस्ताक्षरित पत्रमा 3 दिनभित्र चित्त बुझ्दो जवाफ नदिए कडा कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। संघीय सांसदहरूमा माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश कुमार भट्टराई, पवित्रा निरौला, रामकुमारी झाँक्री लगायतलाई स्पष्टीकरण सोधिएको छ। त्यस्तै कर्णाली प्रदेश सांसदहरूमा प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही, देवी ओली र अम्बर बहादुर थापालाई स्पष्टीकरण सोधिएको छ। कर्णाली प्रदेशका सांसदहरूले क्रसफायर गरेका कारणले स्पष्टीकरण सोधिएको हो। माछा मार्ने क्रममा नदीमा खसेर सङ्खुवासभा मकालु गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। मकालु 3 एकुवाफेदीका 30 वर्षीय रामजी तामाङको नदीमा खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार बेलुका 5 बजे सोही स्थानमा रहेको अरुण नदीमा माछा मार्ने क्रममा तामाङ ढुङ्गामा चिप्लिएर नदीमा खसेपछि बेपत्ता भएका थिए। प्रहरी र स्थानीयवासीले खोज तलास गर्ने क्रममा आज बिहान 8 बजे डुबेको स्थानबाट करिब 4 मिटर दक्षिणमा ढुङ्गाको बीचमा तामाङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। दलित विकास समिति धरानले धरानको भानुचोकमा आज रक्तदान तथा आँखा शिविर कार्यक्रम सम्पन्न गरेको छ। धरान उपमहानगरपालिकाका सामाजिक विकास महाशाखा चालु आर्थिक वर्षको अन्य लक्षित कार्यक्रम अन्तर्गत समितिले रक्तदान तथा आँखा शिविर सम्पन्न गरेको हो। रक्तदान कार्यक्रममा 31 पिन्ट रगत सङ्कलन भएको समितिका संयोजक किशोर परियारले जानकारी दिनुभयो। यता आँखा शिविरमा 120 जनाले सेवा लिएका थिए। रगत अभावलाई मध्यनजर गर्दै कार्यक्रम गरिएको हो। कार्यक्रम आयोजना गर्न दलित युवा सञ्जाल र दलित महिला सञ्जालले समेत सहकार्य गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1मा 97 जना थपिए। धरानका विद्यालयहरूले वैशाख 9 गतेबाट बन्द हुने, वैशाख 14 गतेदेखि वार्षिक परीक्षा गरिने निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमल शाहलाई कोरोना भाइरस संक्रमण पुष्टि, कन्ट्याक्ट ट्रेसिङ थालियो। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा गैर राजनीतिक विद्यार्थी संगठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै क्याम्पस प्रशासनमा तालाबन्दी, मागहरूप्रति बेवास्ता गरिएको भन्दै तालाबन्दी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघ र प्रदेशका गरी 32 सांसदलाई स्पष्टीकरण माग, 3 दिनभित्र चित्त बुझ्दो जवाफ नदिए कडा कार्यवाही गर्ने चेतावनी।
माछा मार्ने क्रममा नदीमा खसेर सङ्खुवासभा मकालु गाउँपालिकामा एकजनाको मृत्यु। मृत्यु हुनेमा मकालु 3 एकुवा फेदीका रामजी तामाङ। र दलित विकास समिति धरानले धरानको भानुचोकमा रक्तदान तथा आँखा शिविर कार्यक्रम सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।